दर्शकवृन्द, विशेष कुराकानी गर्न हाम्रो साथमा चर्चित अभियन्ता तारा बरालजी हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ तारा।
नमस्कार, धन्यवाद।
सामाजिक इस्युहरू पनि निकै चर्केका छन्। सामाजिक अभियन्ताहरू, समाजसेवीहरू अहिले विवादमा तानिएका छन्।
हजुर,
यता सपना र विनयको विवादले यति उग्र रूप लियो कि सामाजिक सञ्जाल निकै तातेको छ अहिले। यता विनयले आफूसँग प्रमाणहरू छन्, सपनाका अश्लील तस्बिरहरू पनि छन् भनेर, पेनड्राइभमा छन् भनेर अभिव्यक्ति दिए लगत्तै अहिले चर्को आलोचना भइरहेछ, विनयको गाली बेजती भइरहेछ। यसलाई कसरी लिनु भएको छ?
मैले चाहिँ यसमा सिधै कुरा भन्नुपर्दाखेरि सपनालाई मात लागेको हो।
हजुर
सपनाले अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएको विनयको कारणले गर्दाखेरि हो, होइन?
हजुर
पहिले केही भएको थियो भने किन मिलेर मिलेर हिँड्ने, त्यस्तो त्यस्तो गरेर हिँड्ने र अहिले अन्तिममा आएर चाहिँ म मात्रै बहादुर छु है भनेर विनयलाई पाखा लगाइदिनको लागि, विनयलाई डाउन गर्नका लागि सपना बहिनीले त्यो गर्नु हुँदैन थियो। मैले तिनलाई ठुलो सम्मान गरेको थिएँ कि पहिले, आहा नेपालीको नाम राख्ने एउटा भनेर।
हजुर
तर ज्वरो त तपाईँहरूले खोतल्नु भयो भने विनयले राखेको कारणले गर्दा सपनाको नाम चलेको हो नि, होइन?
हजुर।
नराम्रो व्यवहार थियो भने त्यो बेला आएर ल्याउनु पर्थ्यो सपनाले। अहिले यतिखेर ल्याएर अहिलेसम्म किन लुकाएर हिँडिन् त? पहिले प्रेम गर्ने अनि प्रेम असफल भयो भनेपछि अनि आएर अर्काको बदनाम गर्ने।
होइन, बाउ छोरीको सम्बन्ध थियो नि त, सम्बन्ध प्रेम।
सुन्नुहोस् हो, बाबु छोरी भनेर हिँड्ने, हिजो अस्तिसम्म पनि त्यो पुरस्कृत भइन्जेलसम्म पनि त्यो सपनाले विनयको केही गल्ती छैन भनेर बोलिरहेछ, आज आएर त्यो उजुर गर्ने भनेको त्यो सबै षड्यन्त्र गरेको हो सपनाले। अहिलेको समय यति सजिलो छ कि मैले अहिले चाहेँ भने तपाईँलाई लगेर 20 वर्षको जेल हालिदिन्छु म, बलात्कारको उसमा मन के अरे यो जबरजस्तीकरणको इस्युमा है।
हजुर
यति सजिलो भएको छ अहिले महिलाहरूलाई। हेर्नु, महिलाहरूलाई अप्ठ्यारो पनि छ किनभने देशमा सुरक्षा छैन, होइन?
हजुर
निर्दोष महिलाहरू धेरै अप्ठ्यारोमा छन्। बाठा महिलाहरूले जसरी पनि पुरुषलाई फसाउन सक्छन्। यो काण्डलाई मैले यही भने, किनभने सपनाले पुरस्कार पाउने बित्तिकै जातिकरण गरी यो एक खाले जाति जाति उचाल्यो, यहाँ जनजाति महासङ्घ र के केले ए हाम्रा जातकी सपना र के के भने मलाई चित्त दुखेर आयो के, त्यहाँ एउटा विनयको इतिहास जोडिएको छ भनेर कसैले देखेनन् के, तर मैले केही बोलेको थिइनँ है।
हजुर। विभिन्न किसिमका अहिले त हजुर विभिन्न किसिमका तर्क आइरहेछन्।
त्यो त सपनाले त बुझ्नु पर्थ्यो नि त।
यता आमा बा रुँदै मिडियामा आए, सपनाका आमा बा, मेरी छोरीमाथि जबरजस्ती भयो, मेरी छोरीमाथि अन्याय भयो, यौन शोषणको त्यो किसिमको व्यवहार भयो भनेर आमा बा रुँदै मिडियामा।
हजुर, मन्त्री अगाडि गएर त्यतिको बोल्न सक्ने सपनाले अन्याय परेको थियो भने त्योभन्दा अगाडि बोल्नु पर्थ्यो कि पर्दैन थियो? अहिले विनयलाई डाउन गर्नको लागि मन परी गरेर बोल्ने, अन्तर्राष्ट्रिय स्तरमा कमाएको ख्याति सपनाको यहीँ झ्वाम भयो। त्यति भन्दा म त अब त थुकिदिन्छु हेर्नु है, किन बेलामा अन्याय परेको व्यक्ति सपना बोल्न नसक्ने मान्छे होइन, बेलैमा भन्नु पर्थ्यो यस्तो यस्तो छ भनेर भन्नु पर्थ्यो होइन। अनि हामी विनयलाई थुक्थ्यौँ। आज आएर उनीहरूको के के स्वार्थ मिलेनन्, केमा भागभन्डा मिलेनन्, अनि नाम तेरो र मेरो भन्नेतिर गए है। त त के होस् र म त अन्तर्राष्ट्रिय स्तरले मानेकी मान्छे हुँ भन्ने सपनालाई घमण्ड जाग्यो। घमण्ड जागेपछि विनयलाई पाखा लगाउनका लागि अर्को संस्था बनाउन थालिन् तिनले। त्योभन्दा अगाडि विनयले मलाई जबरजस्तीकरण गरेको छ भनेर प्रमाण पुर्याएर उजुर गरिदिएको भए हाई हाई बनाइदिन्थ्यौँ क्या हामी। अब त सपनालाई थुक्दिने हो यो काण्डमा त, हेर्नुहोस् यस्तो गरेर हुँदैन
विनयको त केही पनि गल्ती देख्नु भएन।
होला, तर मिलेर गरेका गल्ती रहेछन् नि त होइन, फोटा छन् याद इत्यादि छन् भने चाहिँ यो काण्डमा त प्रहरीले न्यायाधीशले पनि हेर्नुपर्छ कि विनयको खुट्टामा टेकेर, विनयका जुत्ता टेकेर सपनाले नाम कमाउने, अनि हिजो नाम कमाइन्जेलसम्म त्यो दिनसम्म चाहिँ उनीहरू मिले महत्त्वमा जे जे गरे मन परी गरे भने पनि गरेनन् भने पनि मिले महत्त्वमै बस्ने, अनि आज आएर आफू ठुली पल्टिनका लागि विनयलाई इज्जत डाउन गरिदिएर उसको इज्जत चाहिँ रह्यो र सपनाको रहन्छ। सपना आफै नङ्गेकी यो एजेन्डा मैले सिधा भन्दैछु,
यसमा विनयले नङ्ग्याएको होइन, सपना आफै नङ्गेको हो भन्ने तपाईँ।
एकअर्कामा दुइटै नङ्गिए होइन नङ्गिनलाई, तर सपनाले गरेको अहिलेको हरकत राम्रो छैन के, बेलामा ल्याउनु पर्थ्यो के कुरा आउट, बोल्न नसक्ने नारी होइन सपना।
हजुर। अहिले विनयलाई त चर्को आलोचना भइरहेछ, गालीको ओहिरो आइरहेछ सामाजिक सञ्जालमा, यो थुक्क भनेर के।
यस्तो छ, यौनकाण्ड जोडिने बित्तिकै मैले भने नि मैले अहिले तपाईँलाई फलानु व्यक्ति यस्तो यस्तो है मलाई यस्तो गर्यो भनेर मैले नभएको कुरा लगाइदिएँ भने पनि त मलाई थुक्दैन, पहिले तपाईँलाई नै थुक्छ मान्छेले, अन्तिममा थाहा पाउँछ क्या मान्छेले सत्यता र वास्तविकता के हो भनेर। तर मैले चाहिँ यिनीहरूलाई पहिलेदेखि निहालिरहेको काण्ड हो के।
हजुर
सपनाको नाम जुन बेलामा कमियो त्यो बेलामा म चाहन्थेँ विनयले त्यो संस्थामा राखेर उनलाई एउटा शक्तिशाली नारीको परिचय दिलाइदिएपछि विनयको पनि नाम सपनाले सामान्य ठाउँमा लिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई त्यो बेला राखेको थियो, तर म बोलिनँ है, मैले केही पनि भनिनँ।
हजुर हजुर
ठिकै छ, अब ऊ विनयलाई पनि बाहिरबाट धेरै मान्छेले प्रश्न ठहराए, तपाईँको कारणले सपनाको नाम रह्यो नि भन्दाखेरि होइन ठिकै छ, मेरी छोरी हो, उसले गरी खाओस्, राम्रो छ, म खुसी छु, विनयले धेरै पटक भनेको छ। तर सपनाले अलि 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 मेरो ठाउँ धेरै ठुलो भयो, तेरोभन्दा म ठुली भएँ विनय, तँभन्दा म ठुली मान्छे हुँ भन्ने खालको हिंस चाहिँ पोखिरहेको थियो क्या सपनाले।
हजुर।
त्यो भएको कारणले अलिकति
त्यो सपनाको व्यवहारमा संलग्न देखिन्थ्यो, तपाईँले देख्नुहुन्थ्यो?
छिटो त्यो उर्लँदो खरे हेर कतिको गडगडाउँछ भन्ने लेखनाथ पौडेलको एउटा कविता छ नि, सपना चाहिँ अलिकति उर्लेको भन्ने मैले यो मानेमा मानेको छु। विनयलाई म 100% ठिक मान्छे होला भन्दिनँ म होइन, किनभने उनले पनि यो लागु के लागु औषध होइन, यो जाँड रक्सी बढी खाएर मातिरहेका यी चाहिँ कुरा राम्रो होइन।
हजुर
तर अब कामै त्यस्तो खाले गरिरहेको छ, विभिन्न दर्द पीडाहरू लुकाउनको लागि खायो होला। खानेकुरा उसको जिम्माको कुरा हो, फेरि म त्यो पनि भन्दिनँ।
हजुर,
नखाने मान्छे कोही त रहेनन्। महराले पनि रक्सी खाएर उसलाई केटीको उसमा गएँ, बोतलले हिर्काएँ भनेर सफाइ पाएको छ अदालतबाट। भनेपछि विनयले रक्सी खाएर त कारबाहीमा पर्न भएन, महराले रक्सी खाएको काण्डबाट सफाइ पाइसकेको छ होइन। त्यो मानेमा यिनीहरू दुईजनाको दोषादोषमा चाहिँ सपनाको पनि इज्जत माथि चढ्छ म भन्दिनँ। सपनाले आफ्नो इज्जत गिराएको, विनयको भन्दा बढी सपनाको इज्जत गिरेको मान्छु म यसमा।
अब यो घटना कानुनी प्रक्रियामा गयो भने चाहिँ के होला त?
कानुनी प्रक्रियामा जाँदाखेरि अब सबै अदालतका न्यायाधीश र वकिलको हातमा जान्छ। मैले चितवनमा एकजना दुर्गा केसी भन्ने व्यक्तिलाई चाहिँ एकजना अमेरिकामा आमा भएकी छोरीले अमेरिका जानु परेछ होइन, मेरै वार्डको कुरा है, बारम्बार मैले यो कुरा खोजी गरिदिउँ न भनेर चितवनका युट्युबरहरूलाई पनि भने होइन।
हजुर।
बलात्कारको काण्ड कस्तो हुँदो रहेछ भने घरमा आएर आमा र बाउको डिभोर्स भएको काण्ड छ। ती दुर्गा केसी चाहिँ त्यो घरमा आएर बसेका, कोठा भाडा बसेका व्यक्ति मालपोत चोकमा। अनि बाबुको साथ दियो दुर्गा केसीले भनेर छोरीले चाहिँ मलाई त्यो दुर्गा केसी भन्नेले बलात्कारको प्रयास गर्यो भनेर उजुर गरिदिन्, 6 वर्षको जेल सजाय तोकिदियो अदालतले।
बाउलाई
जबकि त्यो केटीको मामाहरू गएर मेरी भान्जीले खराबी गरेको हो, त्यो मान्छे त्यो दुर्गा केसी भन्ने 65 वर्षको बुढा त्यस्तो छैन भन्दा भन्दै त्यो केटीले गाउँका साथीसँग कुरा पनि गरेको छ, म यो दुर्गा केसीलाई नफसाइ छोड्दिनँ भनेर। अनि उसलाई अमेरिकामा चाहिँ यहाँ बलात्कारमा केसमा परेका केटीहरू लान सजिलो हुन्छ अरे आमालाई, ल छोरी यसो भन्दैन अरे आमाले हराएको अरे। छोरीले पहिले गाउँका केटीहरूलाई कुरा गरेर, क्लासका साथीहरूलाई कुरा गरेर दुर्गा केसी भन्नेलाई लगेर मलाई यस्तो खालको हरकत गर्यो, म्यासेन्जरमा यस्तो म्यासेज पठाएन, उसैले अङ्कल खाना पाक्यो भनेर लगाएको रहेछ। त्यतिको आधारमा अब उसले हो भनेर जेल ठोकिदियो त के लाग्छ त? पुरुषहरूको के पनि लाग्दैन, महिलाहरूले बठ्याइ खेल्यो भने।
हजुर।
तर महिलाहरू पनि त ती भागीरथीहरू, निर्मला पन्तहरू जस्ता व्यक्तिहरू त अन्यायमा परेका छन् नि। त्यही भएर बुझेरै गर्नुपर्छ क्या, कानुनले यही भन्छ भन्न सक्दिनँ, पुरुषहरू धेरै पेलिन सक्छन् कानुनमा पुगेको
अब कानुनी प्रक्रिया। हजुर।
जुन रूपमा विनयको अभिव्यक्ति आयो अहिले पछिल्लो समय लेटेस्ट हो, हिजो अस्ति नै कस्तो अभिव्यक्ति आयो भने सपनाका नग्न तस्बिरहरू मसँग छन्, पेनड्राइभमा छन् भन्दाखेरि चाहिँ विनयले पनि त्यस्तो किसिमको हरकत गरेको रहेछ या त्यस्तो किसिमको अपराधी नै रहेछ भन्ने किसिमको अभिव्यक्ति आइरहेछ यो प्रशासनबाट, गृह प्रशासनबाट।
खण्डमा होइन।
यसलाई कसरी?
त्यही त म एउटा के भन्छु भने एउटा कुरो त विनय र सपनालाई पाखा लगाउन पाउँदा सरकार खुसी, किनभने सडकमा भात खाएका मान्छे कसरी पक्राउँ भन्ने बात यो खेदाइदियो केपी ओली सरकारले होइन। अब त्यहाँ चाहिँ अहिले बेवारिसे लासहरू चाहिँ एउटा व्यक्तिले संरक्षण गर्दै गर्दाखेरि यता ओलीले म यस्तो हाइलाइटको प्रधानमन्त्री हुँ भन्न पाएको छैन, छाया परिरहेछ। सामाजिक अभियन्ताहरू यिनी जसले जे जे काम गरे तिनीहरूको कारणले सरकार छायामा परेको छ होइन। सरकारले त षड्यन्त्र गरेर सपना र विनय दुइटैलाई त हलाउन खोज्छ यो काण्डबाट, म भन्छु है।
हजुर
तर उनीहरू पनि त आखिरीमा त्यस्तो गरेको थियो भने अब विनयले पनि त त्यो फोटा सार्वजनिक गर्नु विनयका लागि पनि राम्रो होइन। तर त्यस्ता त्यस्ता फोटा खिचिन्जेल सपना के हेरेर बसेको थियो त पहिले है? त्यो बहिनीले त्यो त जवाब दिनुपर्छ नि त। पहिल्यै उसले त हाहाकार गरेर विनयबाट त्यस्तो हरकत हुने बित्तिकै बाहिर निस्केर चाहिँ हारगुहार मागेको भएदेखि त विनयलाई हामी नै पड्काउँथ्यौँ नि त। आजसम्म किन लुकाएर राखे त नि? विनय त्यत्रो छेर्दैन दिएर त्यहाँ सार्वजनिक गरिस् भने तँलाई पक भन्न सक्ने खालको मान्छे नै होइन होइन। अनि केही भन्न सकिन्न यो केसमा। नेपालमा एउटा कुरो सत्यको न्याय, सत्यले न्याय पाउँदै पाउँदैन, पाउँदै पाउँदैन नेपालमा होइन। अब अदालतले पनि अहिलेको यही छ नि संसद विघटनको मुद्दा छ नि, अब प्रचण्डले मेरा मान्छे हेरेर तैँले फैसला गर्नुपर्छ भनेको छ, केपी ओलीले मेरा मान्छे हेरेर गर्नुपर्छ भनेर देशभरिबाट र अझ केपी ओली र प्रचण्डले वीरगन्जबाट इन्डियन मान्छे ल्याएर काठमाडौँमा थुपारेको रहेछ के आफ्नो सङ्ख्या बढी बढाउनको लागि होइन। अब त्यस्तो त्यस्तो गरेर चाहिँ अदालतले के गरिरहेछ भन्दाखेरि मान्छेको माहौल हेरेर फैसला गर्ने हो कि एउटा कानुनको पाता पल्टाएर फैसला गर्ने भए सर्वोच्च अदालतलाई संसद विघटनको फैसला गर्न यतिका दिन लाग्छ? 3 पाना पनि छैन क्या त्यो फैसला गर्नका लागि, ऐन पल्टाउनका लागि, कानुन पल्टाउनका लागि। तर सर्वोच्चले पनि त मान्छेकै माहौल त खोजे होला होइन, होइन नि?
हजुर,
आजसम्म किन रोकेर राख्नु पर्थ्यो र? सर्वोच्चलाई नै डर छ, प्रधान न्यायाधीशहरूलाई डर छ, किनभने पार्टीले बनाइदिएका न्यायाधीशहरू छन्। प्रधान न्यायाधीशलाई त अरू देशको जस्तो सर्वोच्च निकायमा राखेर प्रधानमन्त्रीलाई र राष्ट्रपतिलाई निहुर्याउन सक्ने ठाउँमा चाहिँ प्रधान न्यायाधीशलाई राखिदिनु हो भने आफ्नो विवेकले फैसला गर्थ्यो होला, त्यो पनि पाएको छैन। अघि अख्तियारको कुरा गरेँ मैले, अख्तियारले पनि आफ्नो विवेकले फैसला गर्न पाउँदैन, प्रहरीले पनि पाउँदैन, सेनाले पनि पाउँदैन भने चाहिँ देश कहाँ जाँदैछ र हामीले गरेको अड्कल मिल्छ यहाँ होइन? अनि अब माहौल हेर्ने होला, सपनाको बढी मान्छे छन् कि विनयका बढी हेर्ने होला अदालतले होइन।
हो, सामाजिक सञ्जालमा कसैका गाली धेरै छन्।
अनि कुन पार्टीको फोन जान्छ, अब विनय कुन पार्टीको हो, सपना कुन पार्टीको हो, त्यो फोन जाने होला, त्यो पर्खिने होला न्यायाधीशले। अनि जाति जोडिएको छ, विनयको जातिको फोर्स बढी जान्छ कि सपनाका जातको बढी फोर्स जान्छ, त्यो हेर्ने होला न्यायाधीशले।
हजुर
अनि पो हुन्छ त नेपालको न्यायालयको फैसला त त्यसै हुन्छ। कानुन र ऐन पल्टाएर फैसला गर्ने भए अहिलेसम्म एउटा मुला अंश बन्डाको फैसला दशौँ वर्ष पुऱ्याइदिएको छ। एउटा 65-70 वर्षकी बुढी मान्छेलाई चितवनमा हेर्नुहोस् होइन, सौता ल्याइदिएको छ, माओवादीमा बुढो लागेको छ, पेलिरहेको छ, 21 वर्ष भयो अदालतले फैसला गरिदिएको छैन। त्यहाँ कसका फोर्स जान्छन् त्यो हेर्ने होला होइन, कसका बढी मुठा आउँछन् त्यो हेर्ने होला।
हजुर।
अब यही अहिले संसद विघटनमा अब कुनको बढी पावर हुन्छ त्यही पर्खेर बसेपछि त सपना र विनयको त्यस्तो सामान्य काण्डलाई त अदालतले 20 वर्ष पुऱ्याइदिनु पनि सक्छ होइन। कसको बढी फोर्स जान्छ त्यतैपट्टि फैसला गरिदिन सक्छ। उनीहरूलाई पनि अप्ठ्यारै छ।
यो 20औं वर्ष कुर्दासम्म जुन रूपमा विनयभित्र बस्ने भयो।
राख्न मन लाग्यो भने अब रवि लामिछानेलाई लगेर थुनेको देख्नु भएन, किन राख्दैनन् त? 20औं वर्ष राख्नुपर्छ कि आजीवन कैद गर्नुपर्छ, त्यो त अब नेताहरूको हातमा छ, न्यायालयको हातमा छैन। न्यायालयको हातमा भए सही परिणाम दिन्थ्यो होला, सही न्याय दिन्थ्यो होला होइन।
हजुर,
अब नेताहरूले के गर्न चाहन्छन्? विनय घाँडो भइरहेछ सरकारका लागि होइन। विनयलाई थुन्न पाएदेखि हाम्रो नाम अलिक ठुलो बनाउन पाउँथ्यौँ, मैले बोलेका भाषण बिक्थे भने केपी ओलीलाई भइरहेको होला। त्यही भएर अब कुन नेताको बढी फोर्स जान्छ, कुन जातको बढी फोर्स जान्छ, त्यसैमा भर पर्छ। न्यायालयको कुरामा केही पनि नभनौँ, विनयलाई फसाउनै खोजे होला, फसाउँछन्। यस्तो काण्डमा कतिपय अवस्थामा के हुन्छ भने कति विदेशीहरू यहाँ एनजिओ आइएनजिओ सञ्चालन गरेर बसिरहेका छन् होइन, महिलाका नाम भनेका छन्, फलानुको नाम भनेका छन्, कतिका पहिचान भनेका छन् होइन। अब यो काण्डमा एउटा महत्त्वपूर्ण उदाहरण म तपाईँहरूलाई के दिन चाहन्छु भने इराक आक्रमण गर्ने बेलामा, सद्दाम हुसेनलाई मार्ने बेलामा 3-4 महिना अगाडिदेखि अमेरिकाले फ्रान्सका स्वास्थ्यकर्मीहरू इराकमा पठाएर है, म तपाईँहरूलाई प्रमाणै देखाइदिउँला कति कति गते के के गरे भन्ने कुरा होइन, त्यहाँ पठाएर चाहिँ हत्या, हिंसा, चोरी, डकैती, बलात्कारी व्यापक रूपमा बढाइदिएको थियो। तर ती स्वास्थ्यकर्मी गएर चाहिँ अस्पतालमा काम गर्ने, एनजिओ आइएनजिओहरू उचालेर गाउँमा अब केटाहरू प्रयोग गरेर त्यस्ता कामका काण्ड गराउने। अनि त्यहाँ जब आतङ्क मचिन्छ नि अनि मात्रै विदेशी सेना ल्याएर राख्न पाइन्छ कि। त्यसका लागि यहाँ एनजिओहरू थुपारिदिएको हुन्छ। यो सपना र विनय काण्डमा त अब कोही महिला अधिकारवादी भनेर उफ्रिने होलान् होइन, त्यस्ता यस्ता यस्ता मसला चाहिन्छ नि त उनीहरूलाई। अनि महिलाको पक्ष लिएलान्, अब कोही विनयको पक्ष लिने पनि कोही निस्केलान् होइन, सच्चा खालका मान्छेहरू। अनि एनजिओ आइएनजिओलाई त यहाँ त झन् आगोमाथि मट्टीतेल खन्याइदिनु छ, उनीहरू निस्केलान्, उनीहरूका त ठुल्ठुला सम्पत्ति हुन्छन् यहाँ खन्याउनका लागि होइन।
उनीहरूलाई मसाला जस्तै भयो भन्न खोज्नु।
मसला यस्ता त घटना घट्दिराख्नुपर्छ, न त आइएनजिओको कामै आउँदैन नि त यी देशमा होइन।
हजुर।
यस्तैका लागि भनेर त उनीहरू धर्म परिवर्तन गराउने, देशमा आतङ्क गराउने भनेर उनीहरूको भित्री रणनीति त्यो हुन्छ। बाहिरी चाहिँ फलाना महिलाको उद्धार गऱ्यौँ, फलाना पीडितको उद्धार गऱ्यौँ भनेर देखाउने मात्रै हुन् होइन।
अहिले कतिपयले के भनिरहेछन् भने दोस्रो पक्षले फाइदा लिइरहेको थियो, तेस्रो पक्षले दुईटालाई झगड्याएर तेस्रो पक्षले फाइदा लिइरहेछ भन्ने आकलन त तपाईँ
यो त मैले पटक पटक भनिसकेँ त, यहाँ त केपी ओली र प्रचण्डलाई जुदाएर, अर्थात् शेरबहादुर र पौडेललाई जुदाएर, शेरबहादुर र केपी ओलीलाई जुदाएर, अनि यिनीहरू सबैलाई जुदाएर त हामी नेपालीलाई फाइदा छ त भन्नु न। विदेशीले फाइदा लुटिरहेछ, तर विदेशीलाई दोष लाउन मिल्दैन नि। हामीले जुदाउँदा जुदिदिने, तपाईँ र मलाई कसैले जुदाउँछन् भने तपाईँ र म सिँगौरी खेल्न थाल्ने, बुझ्नु परेन, राष्ट्रको माटो चिन्नु परेन। नेपाली नेपाली मिल्यो भने, एकता गर्यो भने देश बलियो बन्छ भनेर बुझ्नु परेन। शासन सत्ता चलाउनेले अर्काले पैसाको मुठो दिएर जुदाउने बित्तिकै जुदिदिन थाल्ने। पैसाको मुठो दिएको त प्रमाण छ नि, केपी ओलीले प्रदीप गेवालीलाई इन्डिया पठाएर पैसा लिएर आयो, प्रचण्ड श्रीमती उपचार गर्ने भन्दै गएर पैसा लिएर आयो होइन।
यो सपना काण्डमा पनि त्यस्तै देखियो ठ्याक्कै।
तिनीहरूकै चलखेल हुन्छ। अनि उनीहरूले के गर्छन् भन्दा कता कता हान्ने त, एकै ठाउँबाट मात्र मान्छे जुदाउन सकिन्न नि। दिनदिनै सडकमा नागरिकहरू उतार्न छ, के के काण्डले उतार्ने भन्दा उता भागीरथी मारिदिने, यता सपना काण्ड उचालिदिने होइन। यस्तै यस्ता काण्डहरू उचाल्दै उचाल्दै गएपछि पो दिनका दिन माइतीघर मण्डलामा आएर म यहाँ छु भन्न प्रचण्डहरूले पाउने भए त होइन। अनि यहाँ खेल त साना हुँदैन हेर्नु, विश्वको खेल नेपालको राजनीतिमा भइरहन्छ।
हजुर
किन भन्नुहुन्छ भने अरू देशमा बरु नहोला, नेपाल भनेको तिब्बतसँग जोडिएको भूमि हो के। तिब्बत आन्दोलन भड्काउनका लागि नेपाल नभड्काइकन, नेपाल नमारिकन कसैले सक्दैनन्। अनि तिब्बत आन्दोलन किन गरिन्छ भन्नुहुन्छ भने चीन विश्वको सर्वशक्तिमान भयो अर्थतन्त्रमा, चीनलाई खलबल्याउनका लागि चीनभित्रको आन्तरिक राजनीति खलबल्याइदिनु पर्यो। अनि त्यहाँ त्यो गर्नका लागि दलाई लामालाई अमेरिकाले लगेर पालेको छ इन्डियामा, अनि दलाई लामाको समूह उचालेर तिब्बतीनहरू उचाल्नु पर्यो चीनलाई, के अरे चीनलाई कमजोर बनाउनका लागि होइन। अनि चीन कमजोर बनाउने भूमि नै तिब्बत मात्रै भएपछि तिब्बत छोको भूमि त नेपाल हो नि त।
हजुर।
नेपाल नखलबल्याइकन त तिब्बत पस्न सकिँदैन, तिब्बतका मान्छे ल्याएर यहाँ थुपार्न सकिँदैन। त्यही भएर नेपाललाई सकेसम्मको झुर बनाइदिने, अनि तिब्बती शरणार्थी ल्याएर लाखौँ लाख थुपारिदिने, अनि काठमाडौँबाट आन्दोलन छेडिदिने। तेस्रो समूहले त्यो षड्यन्त्र गरिरहेको छ। किन भन्नुहुन्छ भने राजावादीहरू ताते, राजतन्त्र आइहाल्यो भने त्यो काम गर्न सकिँदैन, अहिलेसम्म बनाएको माहौल सारा जाने भयो भनेर अन्तर्राष्ट्रिय स्तरले चाहिँ सकेको बल लगाउनेवाला छ। यो 1-2 वर्ष केपी ओलीलाई र प्रचण्डलाई जुदाएर राजतन्त्र आउन नदिने, यही अवस्थामा चाहिँ, यही माहौल बनाइसकेको अवस्थामा, विदेशीले पक्कड गरिसकेको अवस्थामा काठमाडौँबाट तिब्बतको आन्दोलन छेड्नै पर्छ भनेर विदेशी शक्ति बढी चलखेल गरिरहेछ यहाँ। त्यही विदेशी शक्तिले आइएनजिओ एनजिओ परिचालन गरेर सपनाहरूलाई उचालेको होला, एनजिओको पैसा होला सपनासँग अहिले होइन, खर्च गरिदिउँला भनेको हुनसक्छ। त्यही भएर केही हामीले आङ्कलन गरेर नेपालको घटना के पनि बोल्न सकिन्न, जता पनि जान्छ कुरा।
हस्, अब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा तारा बरालजी, हजुरले भन्न छुटाएका, मैले सोध्न छुटाएका केही कुराहरू छन् भने राखिदिनुहोस्।
अब मलाई खासै केही छैन, तर यो देश बिग्रेको जिम्मा देशमा भएका यी भागीरथीका हत्याकाण्डदेखि लिएर सारा जिम्मा प्रधानमन्त्री केपी शर्मा ओली र विद्या भण्डारीले लिनुपर्छ। अहिले देशमा संसद पनि छैन होइन। अब यसरी मलाई दोषलाई मलाई मानानी भयो भन्दै व्यक्ति पक्राउँछन् भने विद्या भण्डारी र केपी ओलीको आफ्नो अन्तिम शासनको पनि अन्तिम र शासनको अन्तिम भएको भोलिपल्ट उनीहरूको भविष्य के हुन्छ भन्न सकिन्न। आज म सत्तामा छु भनेर धेरै ठुला बागडोर नदेखाऊ। भीमसेन थापाले पनि 30औं वर्ष सत्ता चलाउँदाखेरि मलाई अगाडि कोही बोल्न सक्दैनन् भन्ने थियो, एउटा अन्तिममा चोइटा बनाएर मारे होइन, लासै गिद्दालाई खुवाए। अनि जङ्गबहादुर राणाले पनि त्यही ठानेको थियो। प्रचण्डले 10 वर्ष अगाडि मेरा छेउमा आएर त बाघले न्यार गर्न सक्दैन भन्ने ठानेको थियो। अहिले प्रचण्डका मुखभित्र मान्छेले आँ पारेर थुक्दिँदा सहनु परेको छ। छोरो मर्दा रुन पाएको छैन, बुढी बिरामी हुँदा रुन पाएको छैन प्रचण्डले भनेपछि केपी ओली र विद्या भण्डारीको पनि शक्ति जहिल्यै रहँदैन। आज आतङ्क नमचाऊ, भोलि पैँचो तिर्छ मान्छेले। त्यही भएर बरु जय जयकार भएरै तिमीहरूले सत्ता छोड्छौ भने, सुरक्षित पनि हुन चाहन्छौ भने राजतन्त्रलाई शासन छोडिदेऊ। तिमीहरूले छोडिदेऊ भने हामी पनि तिमीहरूलाई सुरक्षा दिने काम गर्छौँ, किनभने हामीले चाहेको व्यवस्था ल्याउनु भनेको तिम्रो ठुलो भूमिका हुन्छ देशमा होइन। तर यसै गरेर आतङ्क मचाइरहन्छौ, देश अपगतिमा गएको पनि तिमीहरू जिम्मा लिँदैनौ, हत्या हिंसा चोरी डकैती बलात्कारीको जिम्मा पनि लिँदैनौ र अभियन्ताहरूलाई पक्रिने काम जारी राख्छौ भने तिमीहरूको शासनको मात्रै होइन जीवनको पनि अन्त्य भएको हुनसक्छ। मैले चाहिँ खुल्ला रूपले भन्दैछु, त्यो हरकत गर्दै नगर।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।